ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरू सबैजनालाई स्वागत छ। घरको वास्तुको बारेमा सर्टली म केही कुराहरू तपाईँहरूलाई बताउँछु नै र मेजरली घरमा प्रब्लम हुने भनेको सर्टली आज म फास्टली इम्पोर्टेन्ट कुराहरू बताउँछु। उत्तर पूर्वमा टोयलेट भयो भने मेजर प्रब्लम, दक्षिणतिर कुवा भयो भने मेन प्रब्लम, नर्थ इस्टमा टोयलेट भएपछि घरमा मेजर प्रब्लम, दक्षिणतिर कुवा इनार पानीको स्रोत भयो भने घरमा मेजर प्रब्लम, उत्तर पूर्वमा किचन भयो भने घरमा मेन प्रब्लम र भर्याङ तपाईँको उत्तर पूर्वमा भयो भने अर्को मेन प्रब्लम र अर्को मेन प्रब्लम भनेको तपाईँको घरमा उत्तरतिर नभएर दक्षिणतिर ओह्रालो छ र पूर्व पश्चिमतिर ओह्रालो छ। दक्षिण र पश्चिम ओह्रालो भएको जग्गामा घर बनाउनु भएको छ भने मेन प्रब्लम। यो पाँचवटा वास्तुशास्त्रको मेजर प्रब्लम्सहरू हो र यो मेजर प्रब्लम्सको सोल्युसनहरू चाहनुहुन्छ भने हरेक यी मेजर प्रब्लम्स मध्ये कुनै न कुनै एउटा चिज तपाईँको घरमा छ भने त्यसले विभिन्न खालको सन्तानमा बाधा ल्याउने, काम रुकाउने, विभिन्न खालको रोगव्याधहरू क्रिएट गराउने, पैसा लस हुने, ऋण वृद्धि हुने काम अगाडि बढाइरहेको हुन्छ र बढाइरहेको पनि होला। त्यसैले यी रेमेडी चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा नर्मली वास्तुको त्यो पिरामिडहरू जुन हुन्छ, कपर तामाको प्लेटबाट बनेको पिरामिड, म कुनै दिन तपाईँहरूलाई त्यसको बारेमा प्रेजेन्ट पनि गर्छु। त्यो पिरामिड्सहरू लगेर तपाईँले आफ्नो घरमा कुन कुन ठाउँमा यो कुराहरू मिलेको छैन त्यसलाई म्यानेज गर्नु पर्यो, मिलाउनु पर्यो। यो तरिकाले मिलाउनु भयो भने पोजिटिभ हुन्छ बिस्तारै। र मेन पाँचवटा प्रब्लमहरू यिनीहरू हो र यो प्रब्लमहरू पाँचवटा छ भने तपाईँले विशेष गरेर पर्फेक्ट वास्तुशास्त्रीसँग कन्सल्ट गर्ने अथवा त्यसको लागि रेमेडी खोज्नेतिर लाग्नु पर्यो। यदि पिरामिड तपाईँले बनाएर राख्न सक्नुहुन्छ भने पिरामिड बनाएर इच एन्ड एभ्री त्यो प्लेसहरूमा, त्यो ठाउँमा पिरामिडको एडजस्टमेन्ट गर्नुभयो भने राम्रो हुनेछ। आजलाई तपाईँहरू सबैजनालाई वास्तु टिप्स यही नै थियो।